गुड इभिनिङ साथीहरू, आज चाहिँ धेरै वर्षपछि लगभग 15-16 वर्षपछि चाहिँ माटेपानी गुम्बा आएको है। यहाँ चाहिँ यो हाम्रो पुरानो गुम्बा चाहिँ भत्केर नयाँ गुम्बा बनाएको रहेछ है। त्यही भएर यो हेर्नको लागि आएको हो हामीहरू है। यो चाहिँ नयाँ गुम्बा, पुरानो गुम्बा चाहिँ यता पछाडि छ साथीहरू है। त्यो भुइँचालोले चाहिँ भत्काएको छ भन्थ्यो गुम्बा है। त्यही भएर यतातिर चाहिँ नयाँ बनाएको हो है। अझै कम्प्लिट नभएको रहेछ, बन्दै रहेछ है। र यता चाहिँ देवी दिदी है। र खास मैले चाहिँ आज चाहिँ सराङकोट जाउँ भनेको है। म अलिकति भिडियो खिच्छु, वेदर खुलेको छ भनेको थिएँ। त्यस्तै हो, एकादेशको कुरा हो कि साथीहरू। सराङकोटको सट्टा चाहिँ मनाङ्गे गुम्बा आएका छौँ है। यहाँ चाहिँ पहिला यो एरियामा चाहिँ पहिला चाहिँ बुद्धको मूर्तिहरू थियो है, ठुल्ठुलो। त्यही त नि बुद्धको मूर्तिहरू जस बन्दै रहेछ अहिले साथीहरू। यतातिर है कन्स्ट्रक्सनको काम भइरहेको छ। मलाई फोटो खिचिदिनु त साथीहरू। अहिले दिउँसोको कति बज्यो भन्दा 1 बजेर 6 मिनट छ है। म चाहिँ मेरो डल्लीलाई चाहिँ नुहाइ धुवाइ गरिदिएँ। त्यसको खोइ खुट्टा के भएछ के भएछ साथीहरू है, चाटेको चाटे गर्छ कि त्यसले। अनि त्यही भएर त्यसलाई नुहाइ धुवाइ गरेर अनि म पनि नुहाइ धुवाइ गरेँ। अनि एउटा चाहिँ आलु र अन्डा फ्राई गरेको छु भने यहाँ चाहिँ आलुको भुर्जी बनाउँदैछु साथीहरू है। भर्खर बेसार हालेको भएर यसलाई चाहिँ म चाहिँ 2-3 मिनट भुट्छु, किनकि बेसार खस्छ गनाउँछ नि त। बेसार मन पराउने, बास्ना मन पराउनेहरूलाई त केही नै हुँदैन है। बेसार मन नपर्नेहरूलाई चाहिँ अलिकति खस्छ गनाउँछ कि बेसार, त्यही भएर एकछिन भुट्नुपर्छ यो 2-3 मिनट। मैले चाहिँ आलुमा चाहिँ जस्ट नुन र बेसार मात्र हालेको छु। पिरो खान मन लाग्यो भने चाहिँ साथीहरू यसमा चाहिँ रातो खुर्सानी छरेर पनि खान सक्नुहुन्छ है। मैले चाहिँ राखेको छैन। ल आलु पनि पाक्यो साथीहरू, आलुको भुर्जी है। म अब चाहिँ खाना खान्छु है। खाना खाएर फेरि एकछिन आज ग्रोसरी सपिङ गर्नुपर्छ साथीहरू घरको अघि, त्यही भएर खानासाना खान्छु अनि ग्रोसरी सपिङ गर्न जान्छु म। अनि बल्ल कुकुलाई भात दिन्छु आज। गुड आफ्टरनुन साथीहरू, हिजोको भिडियो नै रेगुलर गर्नुपर्छ साथीहरू है। हिजो चाहिँ म चाहिँ राति बेलुका 12 बज्यो कि म त तरकारी केलाउँदा केलाउँदा बेलुकाको खानासाना खाएर भ्याएर चाहिँ तरकारी केलाउँदा केलाउँदा रातिको 12 बजी साथीहरू है। अनि त्यो राति चाहिँ बल्ल सम्झेको थियो मैले है, ए दिउँसो त भिडियो खिचेको थियो भनेर है। अनि त्यही भएर हिजोको दिनको र आजको दिनको भिडियो चाहिँ साथीहरू मर्ज गर्छु म है। आज पनि यही काम सुरु भइसक्यो। दाल बसालेँ, आज चाहिँ चना फ्राई खाने भनेर साथीहरू चनामा मरमसला सबै हालेर पानी हालेर यसरी उमालेको छु हेर्नु है। अब यो पानी सबै नसुक्दासम्म यसलाई म उमाल्छु। यसरी उमाल्यो भने चाहिँ साथीहरू ग्यास्ट्रिक हुँदैन कि, त्यो चरचर चरचर भुटेर खाने र यो खाँदाखेरि चाहिँ ग्यास्ट्रिक हुन्छ हामीलाई है। अनि यसरी मसलाहरू सबै हालेर भ्याएर अनि पानी हालेर चाहिँ यसलाई मजाले उमाल्यो भने चाहिँ साथीहरू ग्यास्ट्रिक हुन्न कि। फेरि प्रेसर कुकरमा पनि सिटी लगाउन चाहिँ मिल्छ साथीहरू है, तर प्रेसर कुकरमा सिटी लगायो भने चाहिँ अलिकति प्ल्यात्त हुन्छ कि, त्यही भएर चाहिँ यसरी बनाउँछु मैले चाहिँ चना है। अब यो सब पानी सुकेपछि यसमा प्याज हाल्छु अनि फिरिर गरेर अहिले भातसित खाने। यहाँ चामल बसाले साथीहरू है। आज चाहिँ मैले चाहिँ पूजा गर्नुभन्दा अगाडि नै सबभन्दा पहिला किचनको काम गरेको है। र यो चाहिँ हिजोको ग्रोसरी सामान हो साथीहरू है। यसमा चाहिँ दालहरू छ, खानेकुराहरू, तेलहरू, त्यहाँ खानेकुराहरू चाहिँ मैले वहाँ मिलाएर राखिसिदिएको छु साथीहरू है। र अबदेखि चाहिँ म चाहिँ आजको मेरो दिन सुरुवात भयो भन्न चाहन्छु साथीहरू। र यहाँ चाहिँ बदाम र किसमिस चाहिँ भिजाएको छु। यो चाहिँ आधी घन्टा जति भिजाउँछु अनि आधी घन्टापछि चाहिँ यसलाई मजाले मिचेर चाहिँ पानी तर्काएर राख्छु। र यो चाहिँ अब पूजाको लागि बत्ती बाल्ने तेल हो साथीहरू। हे यो शक्ति भन्ने तेल चाहिँ तपाईँहरूले बत्ती बाल्नुहुन्छ डाल्डा घिउबाट भने चाहिँ यो किन्दै नकिन्नु है साथीहरू, किन्दै नकिन्नु, दोकानले नि फिर्तै गरेन साथीहरू है। अब मिसाएर बाल्छु कस्तो हुन्छ, बोल्छ कि बोल्दैन है। यो चाहिँ मैले अस्तिको महिना लिएर आएको, 2 महिना भयो यो ल्याएको है। एउटा बोल्दैन यो बत्ती हेर्नु साथीहरू, त्यत्तिकै छ मेरो बत्ती। त्यो सब त्यो खुर्काएर अनि मिसाएर बाल्नु पऱ्यो भनेर राखेको छु। अब यो पनि अब निकालेको छु, यो तेल पगाल्नु पऱ्यो भनेर है। हेरौँ कस्तो हुन्छ। यो तेल चाहिँ नकिन्नु है साथीहरू, तपाईँहरूले डाल्डामा चाहिँ उस बाल्नुहुन्छ, बत्ती बाल्नुहुन्छ भने हामीले चाहिँ डाल्डामा बाल्छौँ है। र यहाँ चाहिँ बुढाबुढीको लागि कफी रेडी छ। म चाहिँ सुगर फ्री, बुढाको लागि सुगर भएको है। र अबदेखि चाहिँ म चाहिँ साथीहरू पूजा गर्छु। साथीहरू अहिले चाहिँ दिउँसोको कति बज्यो, ए आमा 2 बज्न लागिसकेको छ साथीहरू, 1 बजेर 43 मिनट गएछ है। बल्ल मैले किचनको आधा काम भ्याएँ कि साथीहरू, पकाउने, छोराउने, खुइलाउने काम भ्याएँ है। अनि यहाँ चाहिँ म चाहिँ अहिले दाल झानेर चाहिँ यहाँ उमाल्दैछु, हेर्नु है। अनि यतापट्टि चाहिँ हिजो चाहिँ विङ्स लिएर आएको थियो बुढाले, अनि त्यो विङ्स चाहिँ काँचो रहेछ कि, अनि त्यो चाहिँ मैले खाएन हिजो। अनि मेरो लागि चाहिँ यहाँ बुढाले राखिदिएको, अनि त्यो चाहिँ सिल्भर पेपरमा बिहेरेर यहाँ तताउँदैछु है, पाकोस् भनेर। र यतातिर चाहिँ किसमिस र बादाम पनि धोएर यहाँ सुकाएर राखेको छु। ए चनाको तरकारी रेडी भइसकेको छ साथीहरू है। अघि मैले देखाएको थिएँ पानी पानी भएको चना के, यसरी सुक्खा बनाउनु पर्छ है। यसरी पकाएर खायो भने चाहिँ ग्यास्ट्रिक हुन्न कि साथीहरू है। प्रेसर कुकरमा सिटी लगाउँदा चाहिँ प्ल्यात्तै भइजान्छ नि त, तर यसरी बनाउँदाखेरि चाहिँ पाक्छ, तर मजाले त्यो के प्ल्यात्त हुने चाहिँ हुँदैन कि, मजा हुन्छ कि यो खाना चाहिँ है। र यता चाहिँ भात पाकिसिदिएको छ साथीहरू है, मैले आगो मारेँ। र अबदेखि चाहिँ यहाँ दाल उम्लेपछि चाहिँ खाना खानुपर्छ। आज चाहिँ ननस्टप बत्ती गएको गएछ साथीहरू है। अघि चाहिँ मैले चाहिँ हिजो ग्रोसरी सामानमा चाहिँ मेरो खुर्सानीको धुलो सकिएको छ नि त, त्यही भएर चाहिँ उता पो देखाइरहेको छु। खुर्सानीको धुलो पनि लिएर आएको, के अरे खुर्सानी लिएर आएको थिएँ साथीहरू, रातो है। त्यो केलाउनै टाइम लाग्यो साथीहरू मलाई है। त्यो केलाएर धोएर माथि सुकाएको छु, सबै अनुहार पोलेछ, हातहरू पोलेछ। अनि अझै हिजोको साग साथीहरू केलाउँदा केलाउँदा झ्याउलाएर 12 बजेर त्यतिकै राखेको छु। फर्सीको मुन्टा आधा साग त मैले फालिदिएँ केलाउँदा झ्याउलाएर, फर्सीको मुन्टा मुन्टा राखेको छु, अलिअलि चाइनिज साग केलाएको छु है। अब त्यो पनि धुन छ अझै। ए आमा काम कति नै भ्याएन, पेट दुखेछ यहाँ, टोइलेट जान्न भनेको साथीहरू भ्याएकै छैन। ल 2 त बजिसक्यो साथीहरू हेर्नु काम गर्दा गर्दा, अनि कसरी अनि काम गर्दा गर्दा अनि भिडियो खिच्दै बिर्सिन्छ साथीहरू म त। अनि अहिले यहाँ दाल छोप्ने बेलामा पो ठ्याक्क सम्झेको कि ए बिहान त मैले भिडियो पो अन गरेको थियो, रेगुलर गर्नु पऱ्यो भनेर फेरि यहाँ कति बज्यो भनेर घडी हेर्नको लागि चाहिँ मैले मोबाइल उठाएको हो। अब चाहिँ साथीहरू खानासाना खाएर फेरि तेल हाल्नुपर्छ मैले बत्तीमा। अनि बत्तीमा तेल हालेपछि चाहिँ फेरि त्यो त्यहाँ भएको तेल सबै निकालेर साथीहरू, तेल होइन यता म देखाउँछु है तपाईँहरूलाई। बत्ती गएको गएछ साथीहरू आज, हेर्नु यस्तरी कि यो बत्ती यो डाल्डा चाहिँ यस्तो छ कि बोल्दै बोल्दैन साथीहरू। यो बल्ल बल्ल बालेको मैले यो त झन् यत्तिकै छ, अलिकति मात्र बोल्यो, 5 मिनट नि बोलेन। यो बल्ल बल्ल बालेको साथीहरू, मैले यो कोट्टाइ कोट्टाइ बालेको। अबदेखि चाहिँ यो सबै सर्लक्क कोट्टाएर किटलीमा हालेर शक्ति तेल हालेर अनि फेरि यसमा दार हालेर गर्नुपर्छ साथीहरू। काम गर्दा गर्दा यहाँ झारु बरालेको छैन साथीहरू, खुर्सानी केलाएको यत्तिकै फोहोर छ यहाँ। ए आमा काम कति नसकिने हो भनेको के, झिझै लाएर आउने झिझै लाएर आउने, कामै सक्दैन साथीहरू। आमा इरिटेट भएर आउँछ। टोइलेट बाथरुम धुन साथीहरू आज चाहिँ म चाहिँ टोइलेट बाथरुम थोरै पानीले धुनु पऱ्यो भन्ने सोचेको कि टोइलेट बाथरुमहरू 2 बाल्टिन पानीले तलको, 2 बाल्टिन पानीले माथिको टोइलेट बाथरुम स्याट्ट धुनु पऱ्यो भन्ने सोचेको। यति बेला भइसक्यो हेर्नु न, म पनि देखेको कि देखेको छैन, भोक लागिसक्यो यहाँ। टोइलेट जाँदा त दुखेँ कि आमा, ढाडमा अति पेन भएर चाहिँ यहाँ भुइँमै गुन्द्री बिछाएर पल्टेको छु साथीहरू है। एकचोटि स्यान्डी भाइलाई अगाडि आमा आमा अगाडि हेर्न जान्छु भनेको साथीहरू सकेन। के भयो के भयो, भात खाँदा खाँदा ढाडमा अति पेन भयो कि बिहानबाट साथीहरू।
किचनको काम यस्तै हुन्छ कि कहिल्यै भ्याउँदैन कि कहिल्यै भ्याउँदैन। यो के आइमी मान्छेको काम के, काम पनि भ्याउँदैन, गरेको पनि देख्दैन है घरको मान्छेहरूले। कस्तो जिन्दगानी जस्तो लाग्छ कहिले कहिले यसरी पल्टिँदाखेरि। त्यो स्यान्डी भाला खोज्न जान्छु भनेको ढाड यस्तो नराम्रोसित दुख्यो कि, अनि त्यही भएर यहाँ ढाड सिधा गर्छु भनेर यहाँ पल्टेको छु साथीहरू है। फेरि सिरानी निकाल्छु। एकछिन योगा गर्नु पऱ्यो साथीहरू। भात खाने बित्तिकै यस्तो पल्टिनु राम्रो होइन, तर मेरो चाहिँ के भयो के भयो, भात खाँदा खाँदा ढाड यस्तो नराम्रोसित दुख्यो कि। क्यामेरा नै कता पल्टियो। ल अब चाहिँ साथीहरू एकछिन यो ढाड सिधा गरेर टोइलेट बाथरुम धुन छ है। यो पानी अफिसतिर नि फोन।